औँसीको लागि यस्तो दामी दामी साडी आएको छ। अघि मैले भनेको थिएँ नि माता औँसीको लागि चाहिँ तपाईँहरूले साडी चुज गर्नु भनेर। यो साडी चाहिँ सबै अहिले ऊ भइसकेको छ, यो अर्डर भइसकेको छ। यो चाहिँ अमेरिका पठाउनु पर्ने। हेर्नु न कस्तो राम्रो छ यहाँ देखाउनु त बुढो। Hello friends, welcome back to our YouTube channel होइन। सो अहिले चाहिँ हामी अब कहाँ जाँदैछौँ भनेदेखि नि साथीहरू, हिजो मैले त्यो ड्रेस बनाउनु दिएको थिएँ कि त्यो चाहिँ मैले अब 27 गतेभित्र जसरी भए पनि पुऱ्याउनु पर्ने छ नि त, अनि त्यसैलाई डेलिभरी गर्नुपर्ने छ। अब अस्तिको भ्लगमा त हेरिहाल्नु भयो, आयुष म अनि आयुषको बाबा भएर यस्तो मुकबाङ गरेको थियौँ होइन। सबैजनाले मन पराइदिनु भएको थियो भिडियोलाई, सबैजनाले माया गरिदिनु भएको थियो। अनि कहाँ जानुभएको? चोक जानुभएको? चोक जानुभएको अरे, अहिले आउनुहुन्छ अरे। हाम्रो मुवा चाहिँ उता चोक जानुभएको अरे साथीहरू होइन। अब हामी चाहिँ जानु लागेको, निस्किनु लागेको। अब आयुष पनि कता उता साथीहरूसँग खेल्नु गएर उहाँ। अब आयुष पनि यहीँ बस्दै गर्छ घरमा, म पनि त सामान डेलिभरी गरेर आउनु पर्ने छ। त्यही भएर हाम्रो चार्ली हेर्नु न उहाँ माथि। उहाँ औ दादा आउँदैछ, दादा दादालाई बोलाउँदै, दादालाई बोलाउँदै, दादालाई बोलाएको
ओ चार्ली, आयुषलाई बोलाउँदैछ आयो चार्लीले। चार्ली आयुष, अब आयुष आइज ल।
उहाँ चाहिँ।
उहाँ छ आयुष चाहिँ, उहाँ हाम्रो आयुष चाहिँ छुट्टी भएको छ, कुदेको कुदै बिहान 6 बजीदेखि निस्केको बेलुका 7 बज्छ आउनलाई।
स्कुल छुट्टी भएपछि त अघि 9 बजी भएको अरे हिँडेको।
अनि 9 बजे भात खान चस्स आउँछ, अनि फेरि हिँडिहाल्छ। अनि के भन्नु अब तपाईँहरू आफै कमेन्ट बक्समा भन्नुहोस् होइन।
मुमा चोक जानुभएको अरे बिस्कुट लिन,
अब हाम्रो मुवा चाहिँ चिया खानालाई चोक जानुभएको अरे।
चिया खानलाई बिस्कुट लिन जानुभएको अरे। म सामान पुऱ्याएर आइहाल्छु ल।
लो तिमी आऊ, तिमी आऊ, हात सात धौ अनि आरामले बस।
अब म यहीँ खेल्छु।
अब फेरि यतै हो नि, अब फेरि अब यस्तो त हुँदैन नि त नानी। अब थपक्कन जाने, हात सात धुने, मुखसुख धुने, अनि त्यसरी बस्ने।
कति घन्टा खेल्यौ छोरा?
म मुवासँग अहिले मिही कुदाउँदैछ।
आम्मामा, यत्रो बेर खेलेको बिर्स्यो उसले। अब उसलाई कति बेर खेलिस् भनेको।
कति बजी गएको तिमी भात खाएर?
अब
अघि
कति बजे?
हजुर
कति बजेको थियो तिमी जाँदा? 11 बजेको थियो। अहिले कति बज्यो?
अहिले कति बज्यो? अहिले 4 बजिसक्यो।
4 बज्यो। कति घन्टा भयो हिसाब गर त।
12, 1, 2, 3, 4, 5 घन्टा भइसक्यो। अनि गाउँको केटाकेटी यस्तै हुन्छ। सहर बजारमा फेरि यस्तो हुँदैन। सहर बजारमा चाहिँ एउटै कोठामा बसेका हुन्छन्, बस्नु भएको हुन्छ एउटै कोठामा।
म यहीँ बोलाउ भाइहरूलाई आइखेल नि त, म सामान पठाएर आइहाल्छु ल।
अनि यहाँ चाहिँ के हुन्छ भने छुट्टी हुन साथ वल्लो गाउँ र पल्लो गाउँको सबै केटाकेटी भेला हुने, अनि ग्राउन्डमा मजाले मैदान बनाउने, अनि त्यहीँ गोल खेल्ने कि क्रिकेट खेल्ने कि, अनि खोज्न जानुपर्छ कि कहिलेकाहीँ लट्ठी पनि बोक्नुपर्छ।
कसले चाहिँ बोक्नु भएको छैन।
त्यहाँ बाथरुममा गएर त्यो स्याम्पू साबुन चाहिँ सक्ने होइन नि फोहोरी ल।
ए म चाहिँ कसले सक्छु हौ?
अँ मलाई थाहा छैन। लु यहाँ खेल्दै गर, म आउँछु।
ल
जाउँ माथि चार्लीसँग एकछिन, चार्लीले बोलाएको बोलाइछ तिमीलाई। जाउँ
आज
चक्लेट ल्याइदिनु ल।
न माथि। ए राम, यत्रो बुढो भएछ चक्लेटहरू। जाऊ माथि चार्लीसँग।
चक्लेट अब चक्लेट तँलाई अब म त बिहे गरिदिनु पर्यो आइसको भन्ने जस्तो गर्दैछु म, किनभने खालि कुदै कुदै गर्छ। हात साथ धो, हात साथ धो, मुख धो।
ल हातमुख धोएर बस है त, त्यसो म आइहाल्नुहुन्छ अरे, चोक जानुभएको अरे। ल साथीहरू अब निस्केको म पनि काममा। अब मेरो त सामान पठाइन भने फेरि आज त्यहाँ पुग्दैन कि, अनि त्यही भएर सामान पठाएर आउनु पर्यो। अब यस्तै साथीहरू भ्लग पनि अब यस्तै भइहाल्यो, अब यस्तै यस्तै बन्छ होइन, किनभने अहिले अब त्यस्तै हो, खासै धेरै काम पनि छैन। अनि बाहिर हिँड्न पनि दिउँसोको हामीले सकिँदैन, यतिखेर निस्किनुपर्छ 4 बजी 5 बजीतिर। अनि आएर अनि फेरि खानासाना बनाउँदा ओर्दा होइन त्यतिकै टाइम जान्छ। अनि अब कहीँ घुम्न जाउँ न त भन नि, यो गर्मीमा कहाँ जानु, के गर्नु, कसो गर्नु हुन्छ। अनि त्यही भएर अब हामी निस्केको, अब हेर्दै गर्नु आजको भ्लग यस्तै यस्तै हुन्छ साथीहरू। जे भयो नि राम्रै मानेर हेरिदिनु होइन, माया गरिदिनु। अब त्यही हो, अब न्यु इयर आउँदैछ, न्यु इयरको लागि अनि मदर्स डेको लागि हजुरहरूलाई अब मदर्सहरूको लागि ड्रेसहरू पनि चाहिन्छ भनेदेखि मदर्स डे 28 गते हो नेपालको, वैशाख 28 गते, वैशाख 28 गते, वैशाख 28 पर्छ।
मदर्स डे कहिले हो भन्दै हुन्थ्यो। वैशाख 28 गते।
अब त्यहाँ इन्डिया ए ऊ इङ्ग्लिस तारिक चाहिँ कति पर्छ थाहा भएन, नेपाली तारिक चाहिँ वैशाख 28 गते पर्छ नेपाली गते चाहिँ। ल अब हामी निस्केको साथीहरू, चार्ली who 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 गर्दैछ। बाई, त्यही खेल है। ल हेर्नु साथीहरू, यी औँसीको लागि यस्तो दामी दामी साडी आएको छ। अघि मैले भनेको थिएँ नि माता औँसीको लागि चाहिँ तपाईँहरूले साडी चुज गर्नु भनेर। यो साडी चाहिँ सबै अहिले ऊ भइसकेको छ, यो अर्डर भइसकेको छ। यो चाहिँ अमेरिका पठाउनु पर्ने। हेर्नु न कस्तो राम्रो छ यहाँ देखाउनु त बुढो। सिल्क साडी यस्तो राम्रो, यस्तो मिठो मिठो कलरमा छ।
यो डोला सिल्क अरे, डोला सिल्क अरे।
डोला सिल्क यो पिङ्कमा छ, हेर्नु यी।
अँ
ल हेर्नु, हेर्नु त कस्तो राम्रो राम्रो साडी आइसकेको छ है माताहरूको लागि। यहाँनिर जस्तो भन्यो त्यस्तै, जस्तो डिजाइन भन्यो त्यस्तै। यहाँ हेर्नु त यो पिङ्कमा, ए
त्यो ओढेर देखा त, हो त ओढेर देखा त। बस त, बस, बस त, बस।
लु हेर्नु त पिङ्क कलरमा यस्तो दामी दामी साडी आएको छ नि, के भन्नु र, यी कस्तो दामी दामी छ साथीहरू, छिटोभन्दा छिटो अर्डर गर्नु है।
बाफ्रे बाफ्रे, ल यो पनि है,
यहाँ रेडमा हेर्नु, यहाँ हेर्नु लु, यो रेड कलरमा हेर्नु, अनि यो पिङ्क कलर भयो होइन, अनि यो चाहिँ हल्का पिङ्क हल्का मेरुन मेरुन टाइपको क्या, मिक्स मिक्स टाइपको कलर छ, कस्तो दामी छ।
सकिहाल्छ फेरि हाम्रो त फेरि सकिहाल्छ।
अनि यहाँ कति छ कलर त, कलर अप्सनहरू धेरै छ होइन, साडीको अप्सनहरू पनि धेरै छ।
है,
यहाँ हेर्न सक्नुहुन्छ, यो सब हो है, यता पनि छ, यहाँ लु हेर्नु, लु हेर्नु त यस्तो दामी प्याक पनि हेर्नु न, यस्तो राम्रो प्याक छ नि, हेर्नु त यस्तो दामी प्याक छ है, पुरै कस्तो दह्रो प्लास्टिकमा छ प्याकिङ है नि।
प्याकलाई चाहिँ उयो गर्ने होइन अन्त नि। तर कुन हो यो साडीको चाहिँ, यो के पो के नाम पो यो साडीको?
डोला सिल्क, डोला सिल्क अहिले चलेको सबैभन्दा भाइरल साडी हो यो।
डोला सिल्क।
लु हेर्नु, लु हेर्नु यहाँ कस्तो चाहिँ चाहिएको छ हजुरहरूलाई। लु लु जस्तो भन्नुहुन्छ त्यस्तै छ, प्याकिङै राम्रो छ कि यो साडीहरूको, हेर्नु चाहिँ प्याकिङै राम्रो छ क्या, जस्तो कलर भन्नुहुन्छ त्यस्तै।
आम्मामा ल यहाँ पनि छ है। आमामा
रातो नलाउने आमाहरूको लागि यस्तो कलर हेर्नु चाहिँ कस्तो राम्रो छ, रातो प्याकिङ कस्तो दामी।
है, यो कलर त दामी दामी लागेको छ। प्याकिङ राम्रो, हेर्नु न कति राम्रो छ प्याकिङ, झोला जस्तो।
अब रातो नलाउने आमाहरूको लागि यस्तो छ। अनि रातो लाउने सबैजना रातो लाउनुहुन्न नि त।
बब्बाल यति धेरै साडी हेर्नु त लु, बाफ्रे बाफ्रे।
हेर्नु त
साथी यहाँ लेस लाउँदै हुनुहुन्छ, यसरी लेस लाउनु पर्छ होइन खुट्टा। यो चाहिँ यस्तो दामी हुन्छ नि, टक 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 टकसँगले। अनि अहिले अब सकेर डेलिभरी गरिदिनु पर्ने। यो चाहिँ हाम्रो टक्कसँगले यहाँनिर हेर्न सक्नुहुन्छ, बब्बाल छ यो लुगा। यो चाहिँ सल भनौँ न, सल होइन यो?
हजुर हजुर, चल्ने हो।
हो सलै हो। यो चाहिँ अब तपाईँहरूलाई देखाउनै पर्छ पर्दैन पनि होला सायद, मैले हिजोको भ्लगमा पनि देखाइसकेँ, अनि अस्तिको त्यो उसमा पनि देखाइसकेको छु हामीले होइन। अनि भएन भने म यतापट्टि राखिदिन्छु साइडमा फोटोहरू ल, यसको कम्प्लिट भिडियो यो त्यही नै आएको छ, यसको कम्प्लिट फोटो। के गर्दैछ सर कान्छी?
यहाँनिर नि लुगा देखाइदिनु है भिडियोमा भन्दै हुन्थ्यो कि, यही हो लुगा चाहिँ, यो जामा भइहाल्यो। अनि यो जामा चाहिँ यसरी अगाडि यस्तो डिजाइन गरेर डिजाइन छ क्या, यहाँ हाफसम्म भित्री छ, यहाँनिर तल छैन।
पक्क लाइट खोल्छु म, लाइट। अनि यो त तेरोमा त 2 स्टेप 3 स्टेप थियो।
होइन दुई स्टेप हुन्छ, यो भयो, अनि यहाँ भित्र मेडी छ नि त,
ए कुरो त्यसो चाहिँ हो।
यो भयो, अनि माथिबाट यो भयो,
ए यो सही हो, सही हो, सही हो, सही हो, सही हो, सही हो।
यसरी दुई स्टेप हुन्छ कान्छा। यो भनेको यसरी बस्छ।
बस्छ। तपाईँहरूलाई पनि चाहिन्छ भने अर्डर गरिहाल्यौँ। अनि नम्बर खोज्नुहुन्छ धेरैजनाले, नम्बर अलरेडी भिडियोमा हालिसकेको छु हामीले।
अनि यहाँ सल बन्दैछ है, बुट्टे सल।
अनि यहाँ सल छ यी।
उहाँले यस्तै सेम डिजाइन भन्नुभएको थियो कि, सेम मैले लगाएको डिजाइन भाइले बनाएको
यो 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 कसले बनाएको हो? उसले होला होइन? ए ए अनि भाइले पनि बनाउँछ नि?
होइन, डिजाइन मैले लगाएको अगाडिको डिजाइन चाहिँ भाइले बनाउँछ, तर उहाँले चाहिँ सिम्पल डिजाइन भन्नुभएको थियो, त्यही भएर भाइले बनाएको।
ए भनेपछि यहाँ खतरा खेलाडीहरू दुईजना हुन्छ है उनीहरू।
मैले लगाएको सेम चाहियो भन्दा चाहिँ भाइले बनाउने हो।
ए यहाँ आफ्नो छ है डिमान्ड पनि है।
ल लुगा पनि रेडी भयो, जामा सुरुवाल जामा मेडी दुइटै रेडी भयो।
ल
यी
ल धन्यवाद हजुरलाई होइन।
ठाङ्कु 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 अरे लु यो मेडी भइहाल्यो।
Thank you thank you.
यी हाफ बेल्ट हाफ ऊ छ इलास्टिक, यस्तो मजाले मुजा बजेछ नि।
ल मुजा खोइ, यो मुजा हो?
अँ पछाडि हेर्नु न क्या दामी मुजा बसेछ कि।
ए यो पछाडिको मुजा?
अँ यो साइज सानो भएर कि दामी मुजा बसेछ कि।
बब्बाल हो, पछाडिबाट हेर्दा मुजा देखिन्छ। ल
मैले सिम्पल डिजाइन भन्नुभएको थियो नि त, यो धेरै चल्यो फेरि, यो डिजाइन यो कलर नि यो धेरै चल्यो।
यो धेरै चल्यो नि, यो त धेरैले मगाउनु भयो।
यो अगाडि उहाँले सिम्पल भन्नुभएको थियो कि नानीको लागि हो नि त, यो 12 वर्षको नानीको लागि हो।
सिम्पलै छ।
अनि पछाडि
12 वर्षको लागि यत्रो ठुलो हुन्छ?
म मात्रै अर्को रहेछ नि त, 5.1 अरे नि त हाइट, म 5.2।
आम्मामामा 12 वर्षको नानी 5.1।
अँ लु जाउँ अब भयो, अब यसलाई प्याक गर्ने अनि कुरियरमा पुर्याइदिने।
आम्मामा लु अचम्मै। ल ल त्यो एकचोटि सबै देखा त माथि हो त्यो। ल तपाईँलाई मनपर्छ सबैलाई अब अर्डर गर्नुहुन्छ भने अरूले पनि अर्डर गर्नु होला।
यसको डिजाइन त अब मैले हिजोको भ्लगमा पनि राखिदिएकी थिएँ, खासमा अर्कै डिजाइन थियो, तर उहाँले यो सिम्पल डिजाइन भन्नुभयो नि त, किनकि मेरो मैले लगाएको अलिक ओपनवाला डिजाइन थियो नि त, कसैलाई ओपनै मनपर्छ कसैलाई त सिम्पल मनपर्छ नि त, त्यही भएर ल यही हो।
यहाँ पनि राखिदिन्छु सेटमा। सही हो। ल
साथीहरू देखिहाल्नु भयो होला होइन, ड्रेस चाहिँ त्यही हो। अनि अहिले यो कलरको ड्रेस र यो डिजाइनको ड्रेस चाहिँ एकदम धेरैले लगाउनु भयो नि त, मगाउनु भयो। अब यो पनि म डेलिभरी गर्न जाँदैछु। अनि यो पनि उहाँलाई 27 गतेभित्र चाहिएको, उहाँले 27 गतेभन्दा अघिल्लो दिनै पाउनुहुन्छ क्या, सक्नुहुन्छ सक्नुहुन्न भनेर सोध्दै हुन्थ्यो मलाई पठाउनलाई, म सक्छु भनेर मैले लिएको थिएँ नि त। अनि अब जाँदैछु साथीहरू कुरियर अफिस।
गाडीमा आइज बाटो भयो।
साथीहरू म पनि यहाँ कुरियर अफिस आइसकेँ, नेपाल क्यान होइन, यहीँबाट पठाउँछु नि त, यहाँबाट छिटो पनि पुग्छ, सजिलो पनि हुन्छ।
अनि यहाँ भाइहरू चाहिँ हाम्रो सब्सक्राइबर पनि हुनुहुँदो रहेछ। कहाँदेखि हो भाइ?
कहाँबाट आएको? यहीँबाट गयो होइन तिमीहरू?
गाउँकै हो?
भर्खर हेरेको दाइ ब्लग तपाईँको।
भर्खर चाहिँ हेरेको, अरू यो नगानी हेरेको थियो र?
भर्खर हेरेको? इक्जाम सकेर हेरेको कि क्या हो?
होइन, सधैँ हेर्छु, फेसबुकको रिल्सतिर आउँछ क्या।
ल ल मेहनत गर, काम गर होइन, पढाइमा ध्यान देऊ।
ए कहाँ हिँडेको अहिले?
होइन, अहिले एक्जाम छुट्टी भएर यसो घुम्नु।
ए ए
ए हो, ल हेर्दैछौ नि। ए यहीँ नेपाल क्यानमा सामान पुऱ्याउन।
ल ल।
त्यो त यसो हेरेको के न भनेर।
यतिलाई चाहिँ चिनेर अनि मलाई चिनेको, मलाई प्रायः चिन्दैनन् किनकि म कालो भइसकेँ नि त।
ल दाइ।
यो चाहिँ भाइहरू जस्तो मास्क लगाइदिनुहुन्छ।
ल मेरो भाइ, ल ल।
ल बाई बाई। ल साथीहरू, अब भाइहरूसँग भेट भयो यहाँनिर। आहा कस्तो शीतल भयो, कस्तो गर्मी भएको थियो। उफ दाइ के छ खबर? यो मेरो सामान पठाउनु पर्यो सोमबार त होम डेलिभरी जसरी भए नि हुनु पर्यो। काठमाडौँ म दिन्छु तपाईँलाई एड्रेसहरू। अँ भोलि जान्छ नि त होइन? पर्सि त भइहाल्छ होला नि त। ल
यहाँ कसरी आउँछ यसरी यो यहाँ प्याक भएर अनि यसरी फर्म भरेर बकाइदा फर्मका साथ जान्छ। कुनै सामान हराउने के भन्छ साटिने ओर्ने केही पनि हुँदैन है दाइ। सबै बकाइदा फर्मसहित हुन्छ, फर्म भरेर पुरै बिलसहित तपाईँहरूकोमा आउँछ होइन।
प्याकिङ सहित
बिल त आउँदैन होला, तर फर्म चाहिँ भरेर राखिन्छ ताकि कि भोलि सामान कहीँ तलमाथि केही भयो भने यही फर्मको आधारमा हामी कहाँनिर नेपाल क्यानमा आउँछौँ र सोधीखोजी गर्छौँ।
सामान पुगेन भनेर होइन।
पुरै हामी यसरी बकाइदा तपाईँहरू सोध्नुहुन्छ नि, हजुरहरू सोधिरहनुहुन्छ कसरी आउँछ सामान भनेर, सबै कुराहरू चेक जाँच गरेरै सबै नियम पुऱ्याएर, नियममा के भन्छ त्यसलाई, अरू सबै कुराहरू अब तपाईँलाई बुझिहाल्नु होला नि त। सबै कुरा गरेर उहाँ पाउनेले पनि सिग्नेचर हानेर मात्रै यो सामान पाउनुहुन्छ। त्यो उहाँले पाइसक्दा अनि यहाँ थाहा हुन्छ कि ल्यापटपमा ट्याक्कसँगले नोटिफिकेसन आउँछ, ल फल्नाले चाहिँ सामान पाउनुभयो भनेर। फेरि उहाँले पाइन भन्न पनि पाइँदैन, फेरि हामीसँग प्रुफ हुन्छ हर कुराको, यहाँबाट पठाएको, उहाँले उयो गरेको बकाइदा।
छोरीले त म एड्रेस हेर्छु।
फेरि यहाँ साँच्ची पनि 1 2 3 4 5 जना हुन्छौँ। फेरि
हराउँदैन हौ अहिलेसम्म त्यस्तो भएको छैन, ठ्याक्कै टाइममै पुग्छ।
कसरी हराओस् त, यहाँ यत्रो फर्म भरेको छ।
अरूले ढिलो गर्छ होला तर नेपाल क्यानले कहिले ढिलो गराएको छैन, ठ्याक्क टाइममा पुग्छ।
नेपाल क्यान र नेपाल क्यानले पनि ढिलो गर्दैन अनि हामी पनि गर्दैनौँ। हामीलाई पनि विश्वास गर्नु, फेरि नेपाल क्यानलाई मात्रै गरेर हुँदैन, हामीलाई पनि गर्नु।
त्यही त भने।
तर हामी चाहिँ नेपालभरि चाहिँ हामी नेपाल क्यानमा पठाउँछौँ, विदेश चाहिँ हामी अर्को कोरियरबाट अनि अर्कोबाट पठाउँछौँ। तर त्यहाँ पनि हामी बकाइदा फर्म भरेर बकाइदा सामान के के छ सबै लिस्ट बनाएर अनि पठाउँछौँ, ताकि के हरायो ओरो भने हामी रिस्क लिन्छौँ।
खोलिदिनु त म एड्रेस हेर्छु।
ल
साथीहरू मैले सामान छोडिदिइसकेँ होइन, अब यहाँ सामान दिइसकेँ। अब उयो ऊ खान जाउँ होला हौ, पैसा निकालेर उखुको जुस।
के हो के उखुको जुस खाने?
के खाने त?
त्यो अस्ति जस्तो मिक्स जुस नखाने?
मिक्स जुस भन्दा उखुको जुस खानु मन लागेको छ आज कि तपाईँलाई मिक्स खानु मन लागेको?
ए होइन, जे खाए पनि ठिकै हो नि, जुस खाए पनि ठिकै हो, उखुको जुस खाए पनि हुन्छ गर्मीमा, अब गर्मीको प्रब्लम छ भने
उखुको जुस खान मन लागिरहेछ कि मलाई चाहिँ। अँ उखुको जुस खाउँ न त, उखुको जुस खाएर अनि घर जाउँ, घरमा गएर चिया पकाउँ, चिया र बिस्कुट खाउँ। अब त्यही त हो नि हौ, के खानु त हौ अरू होइन साथीहरू। अब हिजो छोड्यो अस्ति दिन छोरो बाउ आमा भएर टन्नै खाइयो, त्यसपछि केही खाउँ नै लागेको छैन क्या खासै।
हो।
त्यही भएर अब निस्केको हामी। ल साथीहरू मैले अब यो एटिएमबाट पैसा नि निकालेर आएँ। यहाँ जुस बनाउनु लाउँदै हुन्छ बुढोले चाहिँ, मैले चाहिँ अब यहाँ पैसा बोकेको थिइनँ नि त, अनि त्यही भएर यहाँ निकालेर अनि लिएर अनि जुस खान त आइयो आमाकोमा, तर आमासँग खुजुरा पो छ कि छैन।
लैजा भने जस्तो भइहाल्यो नि होइन?
आमाले यहाँ साग केलाइहरू झुन्ड्याउनु भयो हो, लैजाउँ कि क्या हो भनिदिएको नि बिचरा आमाले नलानु त केही नै भन्नुहुन्न,
बिचरा। अन्त नि एउटा मात्रै कुर्सी भयो नि आमा।
कहिले के लानु भन्नुहुन्छ, कहिले के लानु भन्नुहुन्छ।
ए उहाँ दाइलाई त्यस्तै छ
आइ हो यहाँ उखुको जुस हेर्नु आमाले यस्तो मजाले पेल्नुहुन्छ।
होइन। म त उता गएर अर्कै जुस खाऊ न, आमा कहाँ कतिजना जुस खानु भनेको होइन, आमा कहाँमै जाउँ न भन्न थाल्यो कि यसले। अनि ठिकै छ नि त, लु जाउँ आज आमाकैमा भनेर पो आएको त, नभए त म नआउने भएको थिएँ। अँ हेर्नु त,
कहाँ उहाँ त्यो उसको फ्रुट्सको जुस खान जाने भन्नुहुन्थ्यो मिक्सवाला।
अँ होइन त्यो पनि ठिक हुन्छ नि, तर आज यसले खाने भन्नु थाल्यो अनि
अँ अस्ति खाइयो नि त त्यो पनि अस्ति खाइयो। अनि आज चाहिँ अब यही खाउँ न त भनेर नि त।
मिठो बनाइदिनु होला।
मिठो बनाउनुहुन्छ नि त आमाले।
अनि तपाईँको बिकिसक्यो? ए हाम्रो भिडियो हेर्छ नि यो दाइले पनि।
खरबुजा कतिको मिठो छ दाजु?
ए दामी मिठो छ, चक्लेटी खरबुजा खतरा मिठो छ।
ए हो,
ल यसलाई यहाँ राखौँ हौ। हो कस्तो दामी। ल हेर त यहाँ।
यहाँ भनेको आँखाडी बनाएको देखेर पाइन्छ, ताजा खान पाइन्छ।
अँ यहाँ त आँखा अगाडि नै हुन्छ यहाँ। ए आमा कहाँ म केटाकेटीदेखि खाएको।
ताजा खानु पाइन्छ यहाँ।
होइन?
भित्रभित्र पेलीले आइस हालेर राखेको हुन्छ पहिले बाल्टिन बाल्टिन।
ए बबाल।
हो त। अनि यहाँ त यी पेलीवरी यी ताजा ताजै खानु पाइन्छ।
पुदिना पनि हालिदिनु हुन्छ टक्कसँगले।
हालेको छ त।
हालिदिनु भयो।
पदिना हौ, थपी पनि दिनु हुँदैछ।
पदिना कि के अरे त्यसमा?
भाइको जुत्तामा त्यो यहाँबाट चुहेर जाला है
ए केही होइन, केही हुँदैन।
पदिना भनेको पुदिना भन्नु।
यो पदिना पुदिना भन्ने एउटा पदिना कोही पदिना भन्छ, कोही पुदिना भन्छ।
त्यो हो कि अरे त्यसो पुदिना।
मिन्ट भन्नु न, मिन्ट मिन्ट
जे होस् ए खायो मिठो हुन्छ यो, स्वास्थ्यको लागि राम्रो होइन।
मिन्ट भन्छ त्यसलाई।
हिजो त एक जग ल्याएको त हिजोको बेलामा सिद्धियो। 4 बजी हिजो सिद्धिएर भाइ।
हो।
मान्छे कति आयो
अनि गर्मी लागेको छ अनि।
गर्मी कस्तो छ नि त अनि
आज त्यति नै ल्याएको, आज छैन।
ए
फेरि यो जुसले त यो जन्डिसको काम गर्छ नि फेरि होइन आमा?
हो कि जन्डिस निको हुने। अनि फेरि यो गर्मीमा कि चिसो जुसहरू बिक्छ क्या, चल्छ। उखुको जुसहरू आइस हालेर बनाउनुहुन्छ, अनि त्यही भएर चल्छ क्या। अनि फेरि बजार भिड भएको बेलामा अलिक धेरै चल्छ। अब हिजो
व्यापार त्यस्तो हुँदैन, कहिले धेरै पनि चल्छ, कहिले थोरै।
तपाईँको चाहिँ मैले जन्मेदेखि नै यहीँ देखेको, यहीँ नै किन अन्त अनि
अनि बुढी भइसक्यो।
अब घर यहीँ भएपछि कहाँ
कहाँ
होइन, यहाँ ठाउँ पनि सजिलो छ नि त होइन।
त्यो त हो कि ठाउँ चाहिँ भनेको मैले घर त।
त पहिले त आकाश पुग्ने थियो।
ए तर त्यहाँभन्दा यहीँ सजिलो छ है। खाइसक्यो।
खायो फेरि एक गिलास खाएपछि कस्तो टम्मै हुने क्या।
तर यहाँ आमासँग पो खुद्रा छ कि छैन पनि।
ए हजार झिकेको ला
हजार मात्रै दियो त अब एटिएमले त्योभन्दा थोरै दिँदैन।
कति भयो आमा?
ल साथीहरू अब खाइयो गर्मी भएको बेलामा चिसो जुस। साथीहरू अब काम सकियो रे, घर आइसकेँ म पनि होइन। अनि यहाँ आयुषहरू पनि खेलिरहेको रहेछ नि यहाँ आँगनमै। मुवा पनि घरमै हुनुहुँदो रहेछ, आइसक्नु भयो अघि नै। अनि चार्ली माथि नै छ। अनि त्यो यो सामान डेलिभरी गर्नु थियो गरेँ। हजुरहरूलाई पनि ड्रेस मन पऱ्यो भनेदेखि चाहिँ अर्डर गर्नु होला। अब म पनि यताउति गरेर अब काम खानासाना बनाउँछु ओर्छु होइन साथीहरू। अब आजलाई यति नै, फेरि भेटौँला हामी नेक्स्ट ब्लगमा। सो बाई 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 भन केटाकेटी हो।